यतिखेर हामी हङकङको चुनवान भन्ने स्थानमा छौँ र आज हामी हङकङको निकै चर्चित डाँडो निडल हिलसम्मको यात्राको निम्ति निक्लेका छौँ र यहाँबाट त्यसका निम्ति सर्वप्रथम हामीले 48X नम्बरको गाडीको सहारा लिइरहेका छौँ र त्यस पश्चात त्यस डाँडोतर्फ हामी के कसरी पुग्नेछौँ त्यसको इतिवृत्तान्त यस भिडियोले तपाईहरुलाई बताउनेछ।
अहिले हामी बस समातेर हिँडेका छौँ र 5-7 मिनटपछि हामी झर्छौँ र त्यहाँबाट पैदल यात्रा सुरुवात गर्छौँ। यो निडल हिल भनेको चाहिँ असाध्यै चुचो डाँडा होला, सम्भवतः सियोको टुप्पो जस्तै हो कि भन्ने, मेरो सियो जस्तै छ कि चुचो तिखो डाँडा हो कि भन्ने लागेको छ, किनकि त्यसको नामैले त्यो बताउँछ जस्तो लाग्छ। हेरौँ अब। बेल त भएन, यहीँ झर्ने हो। अब हाम्रो पैदल यात्रा सुरु भयो। आजको मौसम असाध्यै राम्रो छ, न गर्मी न जाडो त्यस्तो छ। अब यात्रा गजबै होला भन्ने लागेको छ। अब यहाँबाट हाम्रो यात्रा सिङमुन हुँदै जानेछौँ। यो छुट्टीलाई घरमै बसेर समय कटाउनुभन्दा पहाड चढेर पहाडमा हिँडेर पसिना निकाल्नु असाध्यै स्वास्थ्यको लागि राम्रो हुन्छ र फ्रेस हावा खानु, फ्रेस हावा लिनु साँच्चीकै स्वास्थ्यको लागि फाइदाजनक त हुनै हो। त्यसका साथसाथै यहाँका सुन्दर रमणीय दृश्यहरू पनि हेर्न पाइन्छ। यो नै यसरी हाइकिङ हिँड्नुको मुख्य ध्येय चाहिँ हो भन्ने लाग्छ मलाई। र कस्तो छ त यहाँको ठाउँहरूबारे छ भन्ने कुरा म सामान्यतः यहाँ भिडियोमा छोटो छोटो भिडियोहरूमा क्लिप खिचेर देखाउनेछु। अब करिबन आधा घन्टा 45 मिनटको बाटो, आधा घन्टादेखि 40-45 मिनट कति मिनट लाग्यो होला। त्यसपछि हामी यो अहिले बल्ल सिङमुनको रिजर्भियर जो ड्याम छ, वाटर ड्याम, ताल जस्तो भनौँ न, ड्याम बनाएको छ, पानी रिजर्भ गर्ने ठाउँ हो। त्यसको वरिपरि चाहिँ यस्तो खालको बाटो छ, वे छ। यहाँ गाडीहरू पनि हिँड्छ सामान्यतः, सानो सानो माइक्रो भ्यानहरू टाइपको ट्याक्सीहरू, कारहरू हिँड्छ। यो बाटो राउन्ड लाउनु बेला बेलामा आइन्छ। यो यहाँ आइपुग्यो। यहाँ राम्रो राम्रो बिबिक्यू स्पटहरू पनि छन्। यो ठाउँमा आइपुग्यो हिँडेर। अब 5 मिनट, 5-7 मिनटको गाडीको बाटो, त्यसपछि 30देखि 40 मिनटकोसम्म लाग्यो होला। त्यो यहाँ आइयो। यहाँ आइसकेपछि पनि अब त जानेछ हामी। बिबिक्यू खाने स्पटहरू उता माथितिर पनि छन्, यतिखेर देखिन्छन्। यो अहिले सबै बन्द छ, कोरोनाले गर्दाखेरि यो गरिएको छ, बन्द गरिएको छ। यहाँ अनुमति छैन, अलाउड छैन यो बिबिक्यूहरू खाने नत्र यस्तो बेला अलाउड थियो भने मान्छेहरू यहाँ टन्नै बजार जस्तै हुन्थ्यो, मान्छेहरू बिबिक्यू खाइरहेका भेट्न सकिन्थ्यो। तर अहिले त्यो चिज छैन। जस हामी यहीँ आयो। जस अब अलिअलि चिसो पनि फिल भइरहेको छ यहाँ। अब बाथरुमहरू छ, टोइलेटहरू छ, पानी छ, बाथरुम टोइलेट। हँ, मसँग छ पानी। ल ल, बाथरुम टोइलेट जाने है। अब धेरै पर पाइँदैन होला। यस मान्छे हाइकिङ हिँड्ने त बजारै छ। किन थाक्यो हो? थाक्यो? थाक्यो केटा? हँ? ल ल, बिहान त्यो के लुगा निकाल्छ भने निकाल।
चेन्ज गरौँ। बिहे खुवाउनु अलाउड छैन, त्यसकारण यस्तो छ व्यापक, नत्र बजारै हुन्थ्यो मान्छेहरू। रुख पनि यो के लहरे बर भन्ने हुन्थ्यो पहिले, यो समीको रुख जस्तो। के हो? घर पत्ता भन्थ्यौँ हामी पहिले। घर पत्ता भन्थ्यो त यहाँ पर्छ। कहाँ डेन्जर है, ओ कहाँ डेन्जर हो। आम्मा ओट हे डरै लाग्छ त हो। ओहो हो हो, घर पत्ता है। अब यो बाँध उठाइएको ठाउँ अथवा यो ड्याम बनाइयो जो रिजर्भरको लागि, रिजर्भ पानी रिजर्भ गर्नुको लागि रिजर्भ हो नि त्यो, त्यसको बाँध भनौँ न, बाँध खडा गरिएको ठाउँ चाहिँ आइपुग्यो। यो खास चाहिँ पानी पिउने पानी सेभिङको लागि अरे भन्ने खालको कुरा चाहिँ अब छ। हुन त यो बारेमा गुगलमा हामीले सर्च गऱ्यो भने पनि भेटिन्छ। यो सेङमन रिजर्भियर भन्ने छ। यो कति चाहिँ नि यो 20औं शताब्दीतिर बनाइएको हो। यो असाध्यै ठुलो छ, यो ठुलो छ। मान्छेहरू एकदमै घुम्नको लागि आउँछन्। रमाइलो छ ठाउँ चाहिँ, एकदमै असाध्यै रमाइलो रमणीय ठाउँ छ यो असाध्यै। यो रिजर्भ आँखाले नभेट्नेसम्म छ, कहाँ कहाँ पछाडि छलिएको पनि छ। त्यो राउन्ड लाउनको लागि हामीलाई 3-4 घन्टा जस्तोसम्म लाग्छ, 4 घन्टा मिनिमम 4 घन्टा चाहिँ लाग्छ। यो ड्याम भयो, खडा गरेको, यो बाटो बन्द गरिएको छ। ड्याम ड्याम सधैँ चाहिँ पारिलो घाम लागेको छ। यो डिसेम्बरको महिना, यो डिसेम्बर आज 25, आज क्रिसमस पनि होला, क्रिसमस डे होला आज, सम्भवतः क्रिसमसको डे होला है। त्यस दिन चाहिँ घुम्न आएको छ, पारिलो घाम लागेको छ। यस्तो ल यो वाल हो, अहिले हामी बाँधमाथि छौँ। यो चाहिँ बाँध खडा गरिएको ठाउँ, मान्छेहरू हाइकिङ हिँडिरहेका छन्। पर लायन रक देखिँदैछ। यो पारिपट्टि, यो डाँडा पारि, यो जङ्गलको पारिपट्टि सातिन हो। जस अब यहाँदेखि आज हामी निडल हिल जाने भइसकेपछि त्यो माथिको पहाड, यो मान्छेको यो पहाड, यो पहाड चढ्नुपर्ने हुन्छ। यो पहाड चढ्दै चढ्दै माथिहरू मान्छेहरू चढिसकेका छन्, धेरै जाँदैछन् देखिन्छ। सेतो सेतो ताती बनाएर हामी यतापट्टि जानुपर्ने हुन्छ। हामी यहाँ चाहिँ निडल हिलको यात्रामा छौँ हामी। मान्छेहरू भिडभाड छ असाध्यै, बजार भिडभाड। तल हाइकिङ भनेको एउटा यहाँको चिनहरूको एउटा कल्चर हो। हाङसान भनेपछि सान भनेको पहाड, हाङ भनेको हिँड्नु, हाङसान भनेको तिनीहरूको चाडै हुन्छ, चाडै जस्तो हुन्छ। उनीहरूको पहाड हिँड्ने कल्चर चाहिँ चिनियाहरू यहाँसँग जोडिएको रहेछ, केही न केही कल्चरल सांस्कृतिक यिनीहरूको जोडिएको, संस्कृति जोडिएको चाहिँ यिनीहरूको हिँड्नु पनि एउटा संस्कार हो। मेन बाटो छोडेर हामी यो स्टेप बाई स्टेप लाग्यौँ र अब हामी ड्याम्पलाई छोडेर उँभो लाग्दैछौँ, उँभो लागिरहेको छु। अब करिबन करिबन बाटो निडल हिलको लागि छुट्नेवाला छ यहाँबाट। अब निडल हिलको बाटो छुटे चाहिँ यो रोडै रोड गइयो भने हामी यही रिजर्भरलाई नै एउटा राउन्ड फेर मार्न सक्छौँ। र अब हामी आज यहाँ जान्छौँ, यो म्याक्लेहोस ट्रेल स्टेज 7। यो यात्रातिर हामी छौँ। विजय भाइ कति घन्टा लाग्छ यो जानु? है ए 1-1.5 घन्टा हो। यहाँबाट अब हामी लागि, अब यात्रा हाम्रो स्टार्ट भयो। अब 1-1.5 घन्टाको बाटो अब हामी लागिँदैछ। यहाँबाट हामी सिङ्गनबाट उकालो लागेर अब हामी भरे झर्दा चाहिँ सातिनतिर झर्ने हाम्रो प्लान छ। हेरौँ, हाइकिङ हिँड्नु जहीँ तहीँ ट्रेल बनाएको हुन्छ, जहीँ तहीँ बाटो बनाउँछ हङकङमा एउटा। यो चाहिँ साह्रै मजा लाग्छ हेर्दाखेरि, जङ्गल जस्तो देखिन्छ, केही जस्तो देखिँदैन, तर त्यहाँ गइसकेपछि साँच्चै ठाउँहरू निकै मनमोहकै हुन्छ। हामी पहाडमै जन्मी खेली हुर्केको मान्छेलाई पनि यहाँको त्यो चिज रमाइलै लाग्छ, गजबकै लाग्छ र नै हामी प्रायः हाइकिङ हिँड्ने पनि गर्छौँ। आहा, लु यहाँबाट राम्रो दृश्य देखिरहेको छ। यताबाट आउने क्रम जारी छ। सिङमुन सैथौँ निना टावर देखिन्छ, त्यसो अग्लो टावर, अनि त्यसपछि चुनवान हो। हामी यही चुनवानमै बस्छौँ, हामी बस्ने एरिया नै हो यो।
And see what is that? बिहान what is that?
जस
के हो त लमा तल
तता तता सातिनहरू।
उहाँ मुनि के कुद्दैछ?
त्यो अग्लो बिल्डिङ कहाँको?
गाडीहरू।
त्यो अग्लो बिल्डिङ कहाँको?
कहाँ छ र?
ऊ त्यो पर अग्लो बिल्डिङ जस्तो छ त,
कहाँ बिल्डिङ छ र कहाँ?
ऊ पर हौ।
ए ऊ अनि तर कुन हो त?
सेन्ट्रल हो?
आइसिसी।
आइसिसी हो।
ए आइसिसी हो।
आइसिसीलाई के छ?
अन्त यो क्यामेराले त क्याप्चर गरेन। जोर्डनको आइसिसी टावर वेस्ट काउलुनको पनि देखिँदो रहेछ यहाँबाट, तर अब यो उसले चाहिँ क्याप्चर गर्दैन।
आइसिसी हो।
जस
ओ देख्यो त ल, उता के कुद्दैछ बिहान?
ताइमसन अस्ति हामी गएको, ताइमसन अस्ति हामी गइ नै रहेछ।
त्यो त कहाँ हो? त्यो बाटो हिँडेछ पहिले?
ताइमसन यो सबैभन्दा हङकङ अग्लो डाँडा यही ताइमसन।
एकजना दाजु कि भाइ रुँदै पाउँदैछ क्या।
नभन्नु न आमा, आफै रियलाइज गर्नु न।
होइन, कता पो?
सातिन जाने टनल हो।
ए
ए सातिन जाने अघिको मुनिको यहाँबाट पनि देखिँदो रहेछ,
त्यो अस्ति माछा मारेर
यहाँबाट देखिन्छ त्यो सातिन जाने अघिको त्यो ड्यामको मुनिको टनल बाटो गाडीहरू हिँडिरहेको छ, टनल हो यो।
हावा खान्छ बिहान उठेर के गरौँ अनि कसरी राम्रो देखाऊ भनेर जहिले देख्ने।
टाइम कता छ? कसले
र हाम्रो यात्रा निरन्तर जारी छ अझै पनि। जे होस् निकै रमाइलो नै अनुभूति भइरहेछ।
अलिक माथिदेखि देखिन्छ।
अलिकति नाकै ठोकिने उकालो रहेछ छनु चाहिँ,
पछाडि हो हाम्रो पछाडि।
टाइम
अब नाकै ठोकिने उकालो भए पनि यात्रा रमाइलो छ।
सबैजना।
हामी तल ब्याकग्राउन्डमा देखिँदैछ सिङमुन सैथौँ रिजर्भ वाटर रिजर्भर,
खिचिदिन्छु है, बाबा भिडियो हुँदै गरेको ल यता हेर।
हामी बस्ने चुङन पनि ब्याकग्राउन्डमा देखिँदैछ।
खिच्ने पनि यता हेर्दै यता पनि भिडियो दिनु नि त्यस्तो।
यस रमाइलो छ। यहाँनिर फेरि के को फल देखियो यो?
बाबाको भिलेज जाँदा त योभन्दा डेन्जर बाटो हिँड्नु।
यो फल के हो? यो फलिरहेछ यताउति किनकि यो कालो कि रातो, कालो कालो पाकिरहेछ होइन? यो के हो यो फल?
त्यो ब्लुबेरी कलरको छ, ब्लू छ।
यो के फल हो अब?
ऊ रहेछ क्या, कुकुर दाहिनेको रहेछ।
कुकुर त नि,
हो नि, हेर्नु त पात, यी पातहरू।
कुकुर त खानुहुन्छ होला नि त।
कुकुर दाहिने हामी यसो चटनी खान्छौँ होइन, यस्तो फल पनि लाग्ने रहेछ क्या।
त्यो होइन, लामो थिएन, अलिकति मोटै थियो।
कुकुर दाहिने, कुकुर दाहिने यो खानु मिल्छ होला है यो।
कुकुर दाहिने जस्तो छ,
तर अब यहाँ अब डर लाग्छ यहाँ त।
मिल्दैन होइन, अर्कै लहराबाट आएको रहेछ त्यो फल।
यो अब हङकङमा अब साह्रै चिज छ, अब के भने यहाँको कल्चरले हाम्रो मनोविज्ञान त्यस्तै बनाइन्छ। यिनीहरू त छाप लगाएको मात्रै खानुपर्छ भन्ने मान्यता छ।
यो भन्नुभएको थियो
यहाँ बाटोमा अम्बक भेटियो अथवा चाहिँ आँप फलिरहेको देखिन्छ, तर उनीहरू स्ट्याम्प खोज्छन्।
कुकुर डाँडे।
खाद्य संस्थानले सायद त्यो लाएको स्ट्याम्प खोज्छन्, उनीहरू
पछाडि मान्छे हेर्नु नि,
प्रमाणित गरेको मात्रै खोज्छन्।
रोग छोप्दैछ।
जे होस् ठिक छ, कोरोना हुनै छ, हुन्छ। ऊ हामीले मास्क लगाइएको छैन, सरी, मास्क नलागेपछि त्यो हो नि। र अब खानेकुराको विषयमा चाहिँ त्यो छ। अब त्यसले गर्दाखेरि हाम्रो मनोविज्ञानलाई त्यस्तै बनाइदिँदो रहेछ, हामी पनि डराइन्छ, जे पाए त्यही फल, जे पाए त्यही खानको लागि असाध्यै डराइन्छ।
त्यो जङ्गलमा
अरे हो, निकै राम्रो ठाउँ पायो त जस्तो छ त। ओहो, यो रातो पाखाहरू
टन्नल
मेरो गाउँभन्दा पनि यो ऊ जस्तो क्या, त्यो पारी त्यो सल्लाहको रुखहरू देख्दाखेरि चाहिँ मझुवा पाखा जस्तो क्या।
ऊ कसको क्यापहरू लडी झरेको छ, लड्नुहुन्छ
मझुवा पाखा भन्ने ठाउँ लफ्याङमा पर्छ, त्यता कता कता के के पर्छ, त्यो वरिपरिको ठाउँ पारी हाम्रो गाउँदेखि पारी उहिले माउलो, बुइपा माउलो, बुइपा मेरो माउलो, त्यता हुँदै जाँदाखेरि यस्तै यो पिया भाला खोला छेउछाउ मझुवा पाखा नै हो, तिनीहरू लफ्याङ खालै कुन पर्छ क्या। यस्तै यस्तै पहाडहरू, यस्तै यस्तै रातो पहाड अनि सल्लाहको रुख यस्तै।
ल, हाम्रो यहाँ खिचिदिनु आमा छोराको।
त्यसो त राम्रो भन्दा यो उराठ लाग्दो हो, तर पनि बाल्यकालको सम्झनाहरू आउँछ मलाई। जस यस्तो ठाउँ पाइयो, निकै मजाको रहेछ हौ। आहा ल, यो सल्लाहको रुखहरूले त्यही स्मरण गराइरहेछ मलाई, त्यही मझुवा पाखाहरू अथवा हाम्रै गाउँको पनि टुङटुङ्गेका तलको पाखाहरू, तल के भन्छ नाके डाँडा वरिपरि पनि यस्तै नै हो, रातो माटो अनि यस्तै सल्लाहका रुखहरू हुन्छन्। जस रमाइलो छ।
निकै निकै रमाइलो अनुभूति, निकै चिसो हावा चल्यो, निकै माथि आइसकिएछ हामी। आउने क्रम जारी छ, मान्छेहरू जारी छ, हाँस्दैछन्, चिना कपाल पनि आएर हाँस्दैछन्, उनीहरू हाँस्दै गइरहेका छन्, अगाडि बढिरहेका छन्। चिना जोडीहरू, अहिलेका भाइ बहिनीहरू। गजबको डाँडामा आइयो। थाहा छैन निडल हिल कहाँनिर पर्छ, कति पर्छ, यो बारेमा त मलाई कुनै अनुमान छैन। फर्स्ट टाइम आइँदैछ, त्यसले गर्दाखेरि निकै रमाइलो ठाउँ छ। तेर्सो ठाउँमा आइयो। अब फेरि ओह्रालो, उकालोबाट फेरि ओह्रालो आइयो। यो त चाँप रुख जस्तो के छ नि, यो इन्द्रकमल फुल जस्तो होइन, इन्द्रकमल फुल हुन्छ नि त्यस्तै लाग्ने है। त जङ्गलैभरि सेतै फुलहरू रहेछ, यो फुलै फुल छ यो चाहिँ, त्यति सुन्दर चाहिँ छैन, फेरि पनि फुलहरूको जङ्गल रहेछ यो। अब यस्तो चाहिँ नि छहारीभित्र हिँड्नुपर्ने हुन्छ, त्यसरी नै मन कस्तो भन्नु आफैमा
10 months ago.
घर बस्दा त
मन शान्त भएर आउँछ।
3 million subscribers.
जस रमाइलो छ है, रमाइलो छ।
3 million subscriber in like
ओह्रालो छ फेरि, अब उकालो चढ्नु त निकै बाँकी नै होला फेरि पनि।
they had it 3 million subscribers.
जस यात्रा जारी छ। यो इन्द्रकमल फुल जस्तो फुलहरूको जङ्गल रहेछ यहाँ चाहिँ, पुरै जङ्गलै छ यसकै। इन्द्रकमल फुल फुलिरहेछ वारिपारि।
I don't subscribe to WWE or I
अनि ओह्रालो करिबन लागेर अब उकालो पछिको सामान्य ओह्रालो, त्यसपछि अब तेर्सो लाग्ने क्रममा। ओ लो दाजुभाइले लो, दाइले भाइले उचाल्दैछ माथि।
Yeah. That was it twisted.
अब फेरि उकालो सुरु भयो जस्तो छ, हेरौँ। निडल हिल कति टाढो छ विजय भाइ अब? ए निडल हिल अब देखियो, अब यहाँबाट निडल हिल देखिँदो रहेछ। कस्तो भइरहेछ बिहान?
Yeah?
असिन पसिन भइरहेछ त है, कतिको मजा आइरहेछ?
Yeah. Good.
हो हो ल ल भयो दादा, कस्तो छ? कस्तो हो ल।
कति वर्ष भयो हामी धेरै वर्ष भयो।
यहाँबाट निडल हिल देखिँदो रहेछ। अब यो बाटो घुमेर जान्छ होला सम्भवतः, घुम्दै घुम्दै निकै पर साथीहरू देखिरहेछ। निडल हिल त्यो माथि टुप्पो चुचो डाँडा नै, नेपालतिर भएदेखि निडल हिल भन्दैन थियो, पाथिभरा भन्थ्यो। अब त्यही पाथिभरा भन्थ्यो, पाथिभरा डाँडा जस्तै रहेछ है निडल हिल। यो पाथिभरा डाँडा जस्तै नै छ ठ्याक्कै। लु यो निडल हिल हो। मान्छेहरू चढिरहेका छन्, झरिरहेका छन्, यहीँबाट हामी देख्न सकिन्छ, तर क्यामेरामा कोही हुँदैन।
D-A-M? No, but it's Adam. But it's Adam. No, but for fun, not Adam. No, what his real name is A-D-A-M actually. Yeah, but let's just call it. Now get hold Canadian.
निडल हिलको टुप्पो माथि छ, त्यही टुप्पोमा अब पुग्नु छ। यो अब अन्तिम ओह्रालो, यहाँबाट त्यो ओह्रालो झरिसकेपछि हामी उकालो लाग्नेछौँ र यो अन्तिम उकालो हुनेछ, त्यसपछि हामी टपमा पुग्नेछौँ। अब यो ओह्रालोपछि
Okay.
आउँदैछन्, पछि पछि मान्छे आउने क्रम जारी छ। यी फुच्चे केटाकेटीहरू पनि, फुच्चे केटोहरू पनि अगाडि कुदिरहेछन्। अब यहाँदेखि उकालो लाग्नु भनेको अन्तिम निडल हिलको अन्तिम उकालो हो यो। अब हामी तकरिबन करिबन निडल हिलको टुप्पोमा पुग्ने क्रममा छौँ। त्यसको थालनी यही उकालोबाट सुरुवात हुन्छ। अब हामी 15-20, 25 मिनटमा, 15-20 मिनटमा सम्भवतः पुगिएला माथि टुप्पोमा। निकै माथि आइयो, अब चाहिँ छेउछेउमा आइसकिसके जस्तो लाग्दैछ। अब चाहिँ करिबन करिबन आइयो भन्ने लाग्छ। निकै माथि आइसकेका छौँ। चिसो पनि अनुभूति भइरहेछ, अलिक चिसो चिसो हावा चलिरहेछ। आहा, चिसो हावा चल्यो त यो कालो बाटो काट्दाखेरि।
Whoa.
पछाडि सिमुन रिजर्भहरू पनि देखिरहेछ।
Feel like I'm in heaven.
यो तल यता पर पर चुनाव देखिरहेछ। पछाडि त अब धुमिलो भएको कारणले देखिँदैन थियो। साथीहरू मान्छेहरू चाहिँ निक्लिने क्रम जारी छ र झर्ने क्रम पनि जारी नै छ। तर अब करिबन करिबन आइसक्यौँ हामी, धेरै धेरै टाढो छैन, 2-4 मिनटको कुरा मात्र हो। अब झर्नेको ताती त्यत्तिकै छ, उक्लिने उक्लिरहेका छन्, झर्ने झरिरहेका छन्। निडल हिलको टपमा आइपुग्यो करिब, यस्तै लाग्छ, आइपुगिएछ त्यो निलको टुप्पो। यहाँ रहेछ लु, यस्तो रहेछ निडल हिलको टुप्पो त्यस्तो पल्लोपट्टि यस्तो रहेछ। जस निडल हिलको टुप्पो यो रहेछ, तल देखेको सातिनहरू हो, रमाइलो रहेछ त्यो। टपमा आइपुग्यो है।
बिहान आऊ। ल।
ल।
वेट कति रहेछ फुसाल्छु ल। ल।
कस्तो के भयो, मजा आयो छोरा? अलिक डराइ डर जस्तो थियो त हो?
No.
दिनभरि के बस्ने हो? छोराहरू त बिहान।
डर लाग्यो?
मादल बनाएको, मादल बजाएको। मम्मी, तपाईँ हो बिहानको मम्मी?
त्यहाँ हट्ने।
Hi, mommy.
आइपुग्यो यसरी। धुमिएको हुनाले अब धमिलो दिन हुनाले देखिँदैन, तै पनि निडलबाट यसरी 360 डिग्रीमा यसरी
Or do you think there will be the shoe man? With giraffe. The giraffe is the only one alive.
भिडियो खिच्दाखेरि यस्तो हुँदो रहेछ।
And Mimi. Yeah. And George. And Z.
जस सिनहरू यस्तो छ।
निडल हिल होला, यहाँलाई खिचिहाल्यो, त्यता के खिचाउनु।
करिब हामी हिँडेको 3 घन्टा जस्तोमा आइपुग्यौँ यहाँ। 3 घन्टा लाग्दो रहेछ हामी चुनानदेखि हिँडेपछि बाटो लागेपछि करिब 3 घन्टाको दौरान हामी यहाँ 3 घन्टाको बिचमा हामी आइपुग्यौँ।
उताबाट आएकोहरू पनि हो होइन, उतैबाट।
यस आजको जस हाम्रो निडल हिलसम्मको लक्ष्य थियो, यो लक्ष्यसम्म आइपुग्यौँ। र अब हामी अघि आएको बाटोभन्दा पनि यता यो सातिनको साइडबाट, यो सातिन पछाडि ब्याकग्राउन्डदेखि लिएर सातिन त्यहाँ झर्ने किसिमले हामी झर्नेछौँ, यहाँको बाटोबाट झर्नेछौँ।